युट्युब बन्द भयो भने चाहिँ के गर्ने क्या, दिमाग तातिरहेछ।
मालपा भएको चाल पाउँछ कति मिठो हुन्छ भनेर, स्वास्थ्यको लागि कति राम्रो हो भनेर।
हाम्रो गाममा पनि रक्सी खान छोड्यो है मेलामा साथीहरू, एकदम नयाँ नियम भए।
अब यसै
हाम्रो टोइलेट सधैँ यस्तै रमाइलो गर्ने हो, रमाइलो भइराखेको छ होइन। हेलो नमस्ते जोडले सबैमा चाहिँ एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। आज अनि के छ कसो छ नाइ नौलो खबर आइप हजुर सन्चै हुनुहुन्छ भनेर म अनि एकदम ठिकठाक छु भनौँ भने के भनौँ होइन। अब चारै चौतर्फी चाहिँ हजुरहरूले हल्ला सुनिसक्नु भइसकेको छ, युट्युब बन्द हुने, फेसबुक त अलरेडी बन्द भइसक्यो होइन, चलेकै छैन। हाम्रो चाहिँ चलेको छैन, हजुरहरूको चले छैन। हिजै बेलुकाबाट बन्द भयो होइन। टक्क फेसबुकमा 2-3 दिन भएको थियो होइन, नेपालमा मोनिटाइज गर्न मिल्ने भनेर खबर मात्रै आएको। टक्क फेसबुकलाई मोनिटाइज अन गरेर रिल्सहरू हाल्ने विचार गरिराखेको थिएँ। अब भिडियोहरू त्योमा राम्रोसँग चाहिँ कन्टिन्यू गर्नु पर्ला भनेर चाहिँ सोचेको कि अब हिजोबाट बन्द भइहाल्यो होइन। स्याड न्युज त्यहाँनिर छ। अर्को अब अर्को कुरो हेर्ने हो भने युट्युब बन्द भयो भने चाहिँ के गर्ने क्या, दिमाग तातिरहेछ होइन साथीहरू। अब सरकारै के पो हुन्छ हौ त्यसरी उ गऱ्यो भने चाहिँ। अब हुन त अब सक्छ कि सक्दैन त्यो त थाहा छैन, तर पनि हुनै नहोस् होइन, बन्द नहोस् भन्न चाहन्छु। किनभने युट्युबबाट अब धेरै करियर बनाएको होइन, हामी जस्तो मान्छेहरू हुन्छ नि त, धेरैजना मान्छेहरू। अब करियर नबनाए पनि जे होस् हामीले हजुरहरूको सामु, सारा नेपालीको सामु चाहिँ, देश विदेशमा हुने नेपालीहरूको सामु चाहिँ जे होस् विदेशमा, विशेष गरी विदेशमा हुने हाम्रो नेपालीहरूले चाहिँ अब नेपालमा यस्तो उस्तो भनेर हेरिराख्नु पाउनु भएको छ नि त। मेन कुरो त्यो पनि भयो। अर्को कुरो चाहिँ गरिखाने भने के भने अब मैले मेन कुरो गरिखाने भाँडै बन्द हुन्छ हाम्रो झन्। अब मेरो त झन् अब यहीबाट हो होइन, सबै थोक आउने, सबै थोक चलिने। अनि अब टेन्सन लागिरहेछ। अब भगवान्सँग प्रार्थना गर्छु कि बन्द नहोस् भनेर होइन, छिटो कन्ट्याक्टमा आएर चाहिँ सबै कुरा के के मिल्नुपर्ने मिलिदिरहोस् होइन। त्यही नै हो मेरो एकदम, हजुरहरूले पनि त्यही कामना गर्नुहोला भन्न चाहन्छु होइन। कति सबैजनाले त अब सबैजनाले भनिराख्नु भएको नि भन्न चाहिँ। अनि त्यही हो, हजुरहरूले चाहिँ अस्ति मैले लिएको चाहिँ कालो च्याउ देख्नु भएको थियो भएको थिएन है। कतिपयले चाहिँ यो नखाने च्याउ मातिन्न र यो च्याउले होइन। ओ बुढो पानी तात्यो नि त,
के गर्नु, कुखुरा पोल्न हो?
कस्तो हो भने क्या। अनि मैले चाहिँ यहाँ पानी तताएको छु कि होइन। अनि म साथीहरूलाई के भन्ने भने अस्ति मैले ल्याएको च्याउ चाहिँ अब खान हुँदैन, मात्तिने, विषादी ए सबै थोक भन्नुभएको थियो कि होइन। अनि त्यो बिल्कुल होइन, यो हाम्रो चाहिँ पुर्खौँदेखि खाएर आएको च्याउ। हामी मातिएर मर्ने भए भने उहिले मरिसक्थ्यौँ, योभन्दा अघिल्लो वर्षदेखि नै मरिसक्थ्यौँ। अब यो ठाउँमा मान्छे नै हुन्थेन भन्नु पऱ्यो होइन। त्यो चाहिँ कोहीले खप्टे च्याउ भन्छ, कोहीले हाँडी च्याउ भन्छ, कोहीले कालो च्याउ भन्छ है। हाम्रोतिर कालो च्याउ भन्छ, खप्टे च्याउ भन्छ, हाँडी च्याउ चाहिँ भन्दैन है साथीहरू। कतिपय ठाउँमा चाहिँ भन्छ त्यो, हाम्रो उता माइतीतिर नि हाँडी च्याउ नै भन्छ क्या। अनि त्यो च्याउ चाहिँ हामीले मजाले खान्छौँ। सो त्यही च्याउ चाहिँ खाएर हजुरहरूको सामु म देखाउन जाँदैछु। यो चाहिँ मेरो ब्ल्याक मसरुम्सको चाहिँ पार्ट 2 हुनेछ है साथीहरू। फेरि दिउँसो नि रोपो सोर्न जानेछ। त्यो मैले ल्याएको ऊ चाहिँ च्याउ चाहिँ सुकेर खक्रक्क भइसकेको छ। म हजुरलाई देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ यो सुकेर यत्रो भएको छ होइन। यो पछि खान एकदम मिठो हुन्छ है। अझै हाँडीमा बफाएर उ गर्नु पायो भने मिठो हुन्थ्यो। अनि यहाँ रहेको छ हल्का तातो पानी, अहिले उ गर्ने हो नि त, देख्न सक्नुहुन्छ बाफ उडेको। अब यो च्याउलाई चाहिँ टक्क योमा डुबाउँदै उ गरेर अब पकाएर खाने हो। म हजुरहरूको सामु चाहिँ यही नै हो होइन। मेरो आजको विशेष भिडियो भनेको साथीहरूले बनाएर देखाउनु है दिदी भनेर भन्नुभएको थियो कि, अनि त्यही भएर चाहिँ म यहाँ बनाउन लागिरहेको छु। यो मैले अस्ति यति खोजेको, त्यत्रो त्यत्रो च्याउ यत्रो यत्रो भएको सुकेर देख्न सक्नुहुन्छ। अझ योलाई योभन्दा बढी सुकाएपछि खक्रक्क मासु जस्तै चाम्रो चाम्रो मिठो हुन्छ क्या।
फुकेपछि त तातो पानी परेपछि अझै देख्न सक्नुहुन्छ यस्तो भएछ। यो चाहिँ टिप्दाखेरि खैरो खैरो सेतो सेतो भए पनि पकाउँदा चाहिँ कालै हुन्छ कि, त्यही भएर कालो च्याउ भनिएको हो। यो दुधे च्याउ, सुकेको दुधे च्याउ है। सो हजुरहरू हेर्दै गर्नुहोला है। एकछिन यसलाई भिजाम, फुकेर यस्तो भइसकेको छ है साथीहरू। तर यो कालो च्याउ खाना चाहिँ आलुमै मिठो हो। अस्ति अस्ति म नभ्याएर हो यो नबनाएको, फेरि मम्मीले सुकाएर राख्ने पछि मिठो हुन्छ भनेर पनि हो। सट्ठ लाएर धुनुपर्छ, एकछिन भिजाम। टिमुरो चाहिँ राख्नुपर्छ है साथीहरू रूपमा। हामी चाहिँ मेथी राख्छौँ है साथीहरू। अनि अलिकति मसला नि भुट्छौँ।
मेरो चाहिँ यहाँ चाहिँ च्याउ पाक्न लागिसकेको छ होइन, हल्का पानी हाल्दैछु, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हल्का पानी हालेर चाहिँ मैले, हल्का होइन धेरै नै पानी हालेर चाहिँ मैले उमालेको छु। एकछिन यो पानी सुक्न दिने, त्यसपछि अनि चट्ट लगाएर खानुपर्छ। पकाउँदाखेरि यस्तो कालो हुन्छ कि, सेतै पकाए पनि पकाउने बेला कालो नै हुने हो। अब हजुरहरूलाई अब विश्वास नलागे अझै होइन होला भन्नुभए एक दिन अझै खोज्न गएर, टक्क खोज्न गएर चाहिँ लिएर आएर आलै पकाएर खाएर नि देखाइदिन्छु। यो च्याउ मर्ने होइन भनेर होइन, खान्छौँ कि हामी यो च्याउ, पहिल्यैदेखि नै खाने गरेको यो च्याउ, अनि कहाँ हुने नि, सितिमिति उम्रिँदैन, ठाम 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 मात्रै उम्रिन्छ कि। तर यसपालि चाहिँ हामीले खोज्न गएको ठाउँमा चाहिँ भयङ्कर उम्रिँदो रहेछ क्या। मलाई फेरि त्यो ठाउँमा फेरि खोज्न जानु मन लाग्छ। को हौ, के भने हौ? हाँ, कसरी खाने हो र, कसरी टिप्छ र बेलौती भने यसरी। आमा कति राम्रो बेलौती हो, आमा मामा यो कस्तो मिठो छ क्या हाम्रो यहाँ अम्बा बेलौती भन्न पर्यो, अम्बा होइन। देख्न सक्नुहुन्छ कस्तो राम्रो छ। यसलाई त म त
बेलौती
कस्तो मिठो।
देख्न सक्नुहुन्छ म मर्ने रहेछु भने यो खाइ खाइ मरिहाल्छु होइन। देख्न सक्नुहुन्छ च्याउ कति धेरै आइरहेको छ भनेर, खानाभन्दा धेरै च्याउ छ है। ल खाइम है।
कस्तो मिठो भयो। सुकेपछि पो झन् मिठो टेस्ट आउने रहेछ है च्याउ त।
चाम्रो भएर निसे।
ठिक्क। कस्तो मिठो भयो। म चाहिँ नखाइकन बोल्ने कुरो भएन होइन, खाँदाखेरि म धेरै बोल्दिनँ नि त। हामीलाई प्रकृतिले दिएको चिज भने चिजै हो नि होइन। यो अब जुन बेला पाए त्यही बेला उम्रिँदैन। अब म उमार्छु भनेर नि यसको बिउ पनि हुँदैन। उसको सिजन जहिले छ तहिले मात्रै उम्रिने हो, अनि सिजन सकुन्जेल उम्रिन्छ, त्यहाँबाट आएर अनि उसको टाइम अफ भएपछि उम्रिँदैन है।
कस्तो कालो न कालो घिन लाग्दो च्याउ भनेर भन्छ है। अब मालपा बाबा चाल पाउँछ कति मिठो हुन्छ भनेर, स्वास्थ्यको लागि कति राम्रो हो भनेर। मान्छे गर्मीको औषधि, चिसोको औषधि रे।
गर्मी हो च्याउ, त्यो कालो च्याउ।
कालो च्याउ गर्मी, चिसोको औषधि, गर्मी हो होइन। त्यही माथि झन् अलरेडी टिमुर हालेर खाइरहेको हुन्छ, औषधि पनि हो। कसैलाई त्यो कब्जियत के भन्छ नि, त्यो दिशा अड्केको के भन्छ नि होइन, त्यस्तो भयो भने च्याउ खायो भने खुल्ने भन्ने औषधि पनि हो के। मान्छेलाई मालपा भए पो चाल पाउँछ भने, माल पाउनु पऱ्यो नि चाल पाउनुलाई त। नपा भए हाम्रो वनतिर आउनु होला यो सिजनमा, दसैँसम्म उम्रिन्छ, त्यहाँबाट त उम्रिँदैन है फेरि।
मैले चाहिँ धेरै भएको थियो होइन मुकबाङ नगरेको हजुरहरूको सामु चाहिँ, जस आज चाहिँ गरेँ। फेरि मलाई अलि मुकबाङहरू अलि जङ्क फुडहरूभन्दा अलि अरू अरू चिजभन्दा यस्तै यस्तै चिज म धेरै जसो चाहिँ भातै खाएर हुन्छु नि त होइन, यस्तै चिजै मनपर्छ आफूलाई, के हेर्नु।
नुन सकिँदै पुग्दैन होला दुई बान पकाउनलाई। यो धान कतिको सुकेको त हिजो के
यो चाहिँ बुढाले बनाएको तरकारी होइन, अन्डा ग्रेभी, झोल पनि छ, ग्रेभी मात्रै होइन।
मन परेको थियो हिजो।
यो चाहिँ त्यसै जाला जस्तो खाइदिउँ न, यो पनि खाना भनेर ल्याएपछि। मलाई यो भन्दा चाहिँ मिठो लाग्यो। भ्याउन लाग्यो, लास्ट लास्ट जस्तो छ।
पटम पहिला त्यसै फेरि गाह्रो गाह्रो।
All finished, मिठो भयो।
यो चाहिँ अस्ति हामीले लिएर आएको घैया चामल हो होइन, धान हो है साथीहरू। अब यसलाई चाहिँ सुकाएर कुटेर जाँड बनाउनु भन्नुभएको, अनि अलिकति जाँड बनाएर अरू चाहिँ खाने हो हामीले होइन। यो एक बोरा मात्रै हो, अरू अझै छ तलतिर।
हामी चाहिँ देख्न सक्नुहुन्छ पछाडि मेला आइसकेको छ होइन, खानासाना खाएर यताउति गरेर चाहिँ म चाहिँ आयो धेरै दिनपछि। टोलीहरू कोही बिरामी, दुईजना बिरामी है। मेला बुहारी छैन क्या, अनि छिटो बिहा गर्नु भन्नु क्या जेठाजुरलाई।
म त नसकी नसकी आएको।
है? बिहा गरेर मेला हिँड्नु पऱ्यो, बुहारीलाई छिटो बिहा गर्नु पर्ने।
कुन चाहिँ बुहारी आउला है मेला हिँड्ने यसरी, खै के सक्ला र घाममा काम गर्नलाई।
हिँडिहाल्छ नि, घाममा काम नगरे नि छाता ओढेर त काम गरिहाल्छ नि।
जाऊ जाऊ बुहारी हो, छाता ओढेर जाऊ मेला भन्न पर्ला।
छाता ओढेर
बुहारी आउला र काम गरेर हामीले खाना पाउला, सकुन्जेल हामी नै गर्ने हो।
बुढेसकाल लागिसक्यो अब त अनि।
आफै नसक्ने भइसक्यो। 60 वर्ष पुग्न लागिहाल्यो, के बुढी भए तरुनी छन्।
अझै तरुनी छ, काम गर्न सक्छ अझै भन्नु न।
अझै सक्छ, मरेन भने त 2 वर्ष 3 वर्ष दोहोरै छन् क्या।
केही रोग लागेन भने त तिमीहरूभन्दा कमी छैन है।
बोक्नु मात्रै हो नसक्ने, हातको काम त गर्छन् क्या जति भयो। म त
भारी बोक्न तपाईँहरू हामीभन्दा के कम छ त नि, तपाईँहरू हामीले भन्दा ठुल्ठुलो बोक्नुहुन्छ भारी। अनि
सक्दिनँ, मै भएको छु सबैको लागि रोगी त मै भएको छु सबैलाई।
तपाईँ झन् ज्वरो आएर पनि आइरहनु भएको।
सबै साथीहरूले नि झौ भइसक्यो, कहिले घुँडा दुख्ने, कहिले खुट्टा दुख्ने, कहिले मुख दुख्ने।
हिजो फेरि तपाईँको रोग मम्मीलाई सरेको थियो र दिनभरि टाउकोमा पानी हालेर है उ गर्नुभएको थियो।
हिजो मलाई त्यस्तै
कहिले पानी लिन गएको, कहिले खाजा बाँड्न गएको, कहिले
मम्मीलाई चाहिँ प्रेसर बढेको छ, अनि त्यही भएर मम्मी नआउनु भयो, दुईजना भनेको थियो। प्रेसर बढ्यो भएर बिहान करेला पकाएर च्याउ नखानु भएको मम्मीले कि च्याउ खानु भए चाहिँ म र मम्मीसँगै मुकबाङ गर्थ्यौँ होइन। मम्मीले च्याउ खानु भएन नि त, अनि करेला र करेलाको झोल खानु भएको बनाइरहनु भएको थियो, खै खानुभयो होला।
म त चाँडो लपडा घिउकुमारी खाएको हिजो बेलुका
ज्वरो गनाउँछ भनेर भन्नु न अझै।
रातभरि 3 पल्ट त उठेको सिटामोल खानलाई त
शर्मिलाले त्यो जुस हुर्याइदिइहाल्यो, हुर्याइदिए के हुन्छ।
त्यस्तै भइरहेको त म त सक्थिनँ आज मेला आउनुलाई, कस्तो कस्तो सक्छु कि सक्दिनँ जस्तै भएको थियो हिजो ज्वरो अनुसार त म त 4 पल्टसम्म उठ्ने र सुत्ने, कहिले टाउको बिजाउनु गएको, सिटामोल त 3टा खाएँ त नि हिजो बेलुका त।
ल हर्दिदी आइपुग्यो नि त, मकै सुकाउनु पर्दैन।
कस्तो उही गर्न नसके, सास पनि छैन, झन् ऊ गरेको थियो।
ल छिटो आउन, मकै सुकाउँछ भन्नुभएको थियो त। उठ्दियो फेरि खेता लान पाएर। अनि के भन्नु अरे मधु काकी? आज के बिर्सिनु भएको अरे तपाईँले?
केही पनि बिर्सियो होइन, हामीले खानेकुरा बिर्सियो।
के बिर्स्यो अरे हरदिदी ठुल्यामाले?
प्याज बिर्स्यो भने त गिद्ध ल्याउन पर्ने, प्याज बिर्स्यो भने त रौसी अझ रौसीको
आउनुहुन्छ अरे भन्छ, रक्सी बिर्स्यो। ल नखाइ नि हुन्छ कहिले कहिले। ल ल
पैसा जोगिन्छ है न।
ल हिजोबाट हाम्रो गाममा पनि रक्सी खान छोड्यो है मेलामा साथीहरू, एकदम नयाँ नियम भए।
मेरो नि धुनाइदेऊ नै, म मेरो नि धुनाइदेऊ।
सुध्रिहाल्यो नि,
सुध्रियो सुध्रियो सुध्रिनु पर्ने।
यसै गरेर आमा एक दिन बिर्स्यो, दुई दिन बिर्स्यो, सधैँ बिर्साइदिने गर्ने हो क्या हो?
ल ल ल बिर्स्यो बिर्स्यो।
आमा आज फेरि आज भोलि त हो नि।
ठिकै हो, मलाई त ज्वरो आहा हिजोदेखिको नखाइ।
अब पर्सि मेरै मेला हो क्या अरे, मन दिन्न भन्नु न।
हो
आज बिहान पायो।
हाम्रो आज रोपो गोड्ने मेला चाहिँ टन्नै छ साथीहरू, उता ठाडो मेला देख्न सक्नुहुन्छ, यो सबै हो सबै।
त्यही चौक जाऊ।
2:30 हुन
अथवा यो दुईटा भ्याएर खाल्छ हुन्छ है।
खाजा खाने बेला हुन्छ।
दुईटा भ्याउँछ र
भ्याएको हो नि त नि, भ्याएपछि अनि ठ्याक्क माथिल्लो रुममा जानुहुन्छ नि त नि माथिल्लो खन्न।
ए यताको भ्याइन्छ।
अब चाहिँ हाम्रो चाहिँ टाइम टु खाजा खान होइन। हामीले चाहिँ यता वरिपरि उ तलदेखिको उतासम्म चाहिँ भ्यायौँ। अब यो दुईवटा घर बाँकी भएर उयो पहेँलो पहेँलो देख्न सक्नुहुन्छ, पहेँलो पहेँलो परेको भाग जति हो होइन। अब हाम्रो चाहिँ बाँकी त्यति मेला छ, खाजा खाने बेला भएको छ, सबैजनाले हात खुट्टा धुनु भएको छ। मैले चाहिँ एउटा टिकटक बनाएँ, एक महिनामा एउटा टिकटक बनाउँछ, त्यही भएर भएको फलोवर्स नि घट्दै जान्छ भने क्या। यस्तो पो छ। यहाँ मुख धुँदै हुनुहुन्छ, हात खुट्टा धुँदै हुनुहुन्छ हरि दिदी।
चिसो न चिसो भयो यस्तो कहाँ पुग्यो त?
आँखा नि चिप्रा छ के हो?
छैन छ।
ऊ माथि खाजा भाग लाउँदै हुनुहुन्छ ठुलो मम्मीले।
थप्नु सक्नुहुन्छ क्या
जता नि आइज यहीँ आइज।
ल हाम्रो खाजा बहिनीलाई नि के रिसाएर भन्नुभयो त नि?
बहिनी त भने अरूलाई भन्न पाउँदैन, कोही बेलामा त सन कहाँ छ?
सन्किन्छ क्या कोही
बहिनीलाई त अनि भन्ने अरूलाई भन्न पाउँदैन के गर्ने त अनि? आफ्नो बहिनीलाई त जे भने नि हुन्छ।
जे भने नि हुन्छ।
हो यो मलाई हो। हो, ज्वाइँ रिसाउँदैन, ज्वाइँले सुन्दैन। उन्निन्छ होला।
पहिला पहिला त हिँड्नु त विश्व
अनि ऊ पनि भनेको थियो नि त।
मेरो बुढा चाहिँ उहाँ पानी हेर्न आउनु भएको।
देखियो यहाँ ए सर्लकै देख्दो रहेछ त।
छर्लकै देखिन्छ। कालो का यस्तो घाममा कालो लुगा, ओहो।
सेट लखा झन्।
किन सरे होला है? आफै आफै जेठा जेठा हिँड्दा त तर्छर
छोयो भने जेठाजुलाई छोयो भने अहिले चाल्नुले नुहाउनु पर्छ।
चाल्नुले नुहाउनु पर्छ।
चाल्नुले नुहायो भने फेरि बर्बाद छ।
चाल्नुको चलनै छैन, के नहोस् त।
हामीले नुहाउने हो र जेठाजुले नुहाउने हो?
तैँले हो हामीले चामल खानुपर्छ अरे।
होइन, हामीले त हामी त त्यस्तो खाँदैनौँ।
हाम्रो र विमला त थाहै हुन्न,
सबै छुन्छ उनीहरू त है।
हात हातै हो।
हाम्रो पनि छुन्छ, हाम्रो पनि माइत
हामी चाहिँ खुवाएन अहिलेसम्म।
अरे दिदी लिनुहोस् न, लिनुहोस् लिनुहोस् न भने।
आफूले खायो भन्दा अर्कालाई नि
ए मैले त्योभन्दा बढी दिए अघि नै, यता ल्याऊ मिसाएर दिए
हजुर।
मिसाइदिनु भयो, म त मिसाउनु भएन भनेर नि।
यति चिसो हालेर अनि सबै ऊ हालिदियो। यही मात्रै त्यो
हरि दिदी लिनुहोस् न लिनुहोस् भने त पहिले भ्याइसकेको रहेछ।
माथिबाट ढाकिदियो, अलिकति पहेँलो नि।
यहाँ हाल्दैछ।
चिसो ल्याउनु नि त हामीलाई पनि।
ए
म त खाँदिनँ।
के खानु?
के खान्छौ त? के हो रे?
यसो ओठ चिलाउँछ अरे। कसले?
कर्कल खाएर
हुँदैन कि
थाहा छ, थाहा छ हामीलाई।
फसाइदेला फेरि फुत्तै छोडिदेला पन्जा।
छोडिदिनु मिस्टर काका, छोडिदिनु। ल अब हाम्रो चाहिँ लास्टै गर है साथीहरू। आमा यहाँबाट यस्तरी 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 ऊ त्यो सब भ्याएको भने लास्टै। अब यो गरामा पनि झार रहन्छ। दौडिन दौडिन मधु काकी भ्याइयो।
हात हाल्नुपर्छ होला।
अब त आउँदैन हामी त। ओ मधु काकी हामी त पस्दैन, अब पस्दैन।
हाम्रो धानै रात फल्दैन।
राट्छ फल भन्ने नि।
यस्तरी धान अनि फल्दैन, के फल्छ यहाँ?
अनि कहाँ फाल्दै होला फेरि झार।
तिल फल्छ।
आइया भयो। ल है साथीहरू, अब हाम्रो चाहिँ अन्तिम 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 गर, त्यसपछि सट्ट लाएर घर जानेछौँ। रात पर्छ भनेको ठिकै बेला हुने भयो। दौडिन्छु र त्यहाँ हात हाल्नुपर्छ साफ साफ गाछमा। त्यहाँ हेर्नु है सबैजनाले।
है म त यहाँ पर गोडी खानु
ल छिटो है छिटो छिटो आ गर्नु, खान्छ है खान्न।
खान्न त त्यसै मान्छे आगर
ए बाबु बाला छैन
आगर भने के को त त्यो
नखाने झै गरेर के
खाऊ छिटो।
चिसो हो त नि, भ्याउनु छिटो।
अब एक मुख छ।
खानै पर्यो नि होइन। अब हामी चाहिँ मेला भ्याएर चाहिँ उकालो लाग्दै हौँ कि होइन, तर हरिदिले आज नराम्रोसित खुवाइदियो, ठिकै छ। अनि चिसो खाँदिनँ पाउँदा नि त्यस्तै के गर्न आयो, घाम गर्न आयो क्या हो?
घाम गर्न
अनि
बाबु बाजेको
बाबु बाजे
सुकुमारी मिस्टरको पाला।
ल्याउ ल्याउ नानी म खानु यो गालाको
फेरि गीत आउनु त ल, फेरि खैँचडी के को रे गीत आउनु न, है गीत।
गाडीमा डाङ्ग्रे भन।
गाडीमा पाङ्ग्रे
खैँचडी के को छालाको बाउबाजेको पालाको यो चाहिँ सुने मैले, मै खान्छु गालाको भन्ने चाहिँ सुने होइन मैले।
होइन सुन्ने हो है, त्यसमै हो नि है।
हजुर ओहो
लौ लौ माया ल्याउ मै खाम गालाको ल्याउ ल्याउ कान्छी। ए
ल गीत आउनु नि त दिदी फेरि।
के भनेर गीत गाउने छैन।
त्यही क्या, त्यही खैँचडी के को छाला।
खैँचडी के को छाला बाउबाजेको पालाको खै खै नानी मै खाम गालाको।
यस्तो रमाइलो पो भयो त, झकास रमाइलो भयो नि त मेला त।
बुटी होइन ठुटी हो।
के पर्यो अरे मिस्टर काका, के पर्यो अरे? आज बुटी पर्यो भए भएर यहाँ उफ्रिरह भन्नु पर्यो होइन। हाम्रो टोइलेट सधैँ यस्तै रमाइलो गर्ने हो, रमाइलो भइराखेको छ होइन।
होइन त्यस्तो खाएर हुने हो र?
कुनै
खायो नि यस्तै हो, नखायो नि यस्तै हो।
होइन होइन
हेर्नुहोस् है हजुर, हामी रक्सी खाएर हुँदै होइन।
अनि हो भन्न फेरि भोलि कमेन्टमा।
होइन होइन होइन, हामी खाइरहने कमिनमा रे, कमिनमा, कमिन होइन क्या, कमेन्टमा।
कमेन्टमा
कमिन होइन क्या, कमिन त आउनु भइहाल्यो नि हरदिदी पनि।
ए हान्न भाजी ल लटपट्याएको
तपाईँको खैँचडी के को थाहा लाग्यो भन्नेले नि गर्नु पर्यो। ल बाई बाई भन्, बाई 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 भन्दै जानु है।
बाई
बाई बाई। चुप पऱ्यो क्या हजुर, चुप्प पनि गरे। चुप पऱ्यो भए उनीहरूको त पुरै साउन्ड धरी आएको चुप्पवाला। ठुलमाउले झन्डै मोबाइल खसाउनु भएन, हरि दिदी र ठुल्यामाले त उहाँ पुरै साउन्डवालै चुप्प लगाइदिए उनीहरूले त। ल साथीहरू, देख्न सक्नु भइसक्यो हाम्रो होइन मेला चाहिँ अब फर्किँदै हौँ कि। सबैजनाले बाई गरिसक्नु भइसकेको छ, म पनि बाई भन्न चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् अनि आफ्नो ख्याल गर्नु होला। हस् त नमस्ते, बाई बाई। ल
हामी माथि दुखी रहन्छौँ र यस्तो राति राति माथि हुन्छौँ के। हाम्रो पनि सुखी।
फेरि चुप्पा गरिदिनु न।